Everyone, good morning, सेवा अनि नमस्कार, welcome back to my YouTube channel। अनि म चाहिँ धेरै बाद पछाडि मेरो प्यारो रुमबाट स्टार्ट गर्दैछु। अनि हेर्न सक्नुहुन्छ मेरो बुढाको फोटो कस्तो दामी देखिरहेछ, हिजो मैले बनाएर लिएर आएको। अनि म चाहिँ बिहानै अघि, म त आज त 5:30 बजी नै उठेको हो। उठेर अनि लुगा धुनु थियो हिजोको यति धेरै, एक बाल्टी लुगा धुनु थियो, धोएँ। अनि घर पुसपास पारेँ होइन। अनि अब म चाहिँ सबै काम सकाएर नुहाइधुवाइ गरेर अब बत्ती त बाल्नु पर्यो। म उयो चाहिँ बाल्दिनँ, दियो चाहिँ हजुर बाल्दिनँ। अनि के अरे धुपकाठी बाल्नु पर्यो भनेर आज मैले चाहिँ कोठाबाट नै भिडियो स्टार्ट गरेको। म अरू बेला होटलबाट स्टार्ट गर्थेँ, त्यही भएर अब साथीभाइहरू म चाहिँ पूजा गर्नु पर्यो। पूजा गर्दै आएको
होइन, अर्को सामको पो जाउँ भन्छ अब यसले कहाँबाट आएको?
ओइ, कहाँ गएको बिहान बिहानै गाउँ डुलेको, हाँ? कहाँ गाउँ डुलेको? कहाँ? कता उता? को यसमा चाहिँ के गर्दैछ?
घर सफा गर्दै हुन्छ आज त छिटो।
आज त कहाँबाट त्यसलाई जाँगर छ, आज चाहिँ छिटो उठ्ने।
हेलो भन।
Who are you? ए लाठी, त त लाठी भइगएछ, हँ? हेलो गर्दैन उयो मेरो भिडियोमा। गाइज, के छ खबर? बेबी पो छ। बेबी भन त जाउँ। हेलो भाइ भन त। अहिले कुसुमे के भएर छिटो उठ्यो? कति बजी? 8 त तर बज्नु त आँटेको।
त्यहाँ उसलाई फोन आयो नि त अनि।
कसले गर्नु?
यसको साथी। आज त बुच्ची र नाइला आउँदै।
कहाँ आउनु पर्यो?
होइन, धरम अस्ति नै आएको कि। ए। उसको मामाकोमा।
तिमीहरूको घरमा अहिले बिहान आउने?
अँ। त्यही भएर होला नि। अनि ऊ पनि भएको छ नि त। अनि फेरि टोइलेटमा हुनुहुन्छ अहिले। अनि निस्किनु अनि। आउन मेरो देमाकोमा।
मेरो पूजा चाहिँ सक्यो है साथीहरू। धुपकाठी मात्रै बाल्छु म चाहिँ, बाल्छु। यत्तिको धुपकाठी बालिदिनुपर्छ। यो धुप चाहिँ उयो, मलाई उयो राम्रो लाग्छ कि। पूजा पनि गरिसक्यो। आज चाहिँ मेरो साथीहरू ब्याङ्कमा काम थियो, अनि बिहानै पूजासुजा गरेँ, अनि यहाँ आउनु पऱ्यो भनेको। मैले चाहिँ भ्याइनँ, मेरो कागजपत्रहरू धेरै थियो, अनि यता त्यता गरेर मम्मीलाई लिएर ब्याङ्क गएँ, साथी लिएर। अनि ब्याङ्कको काम सिद्ध्याएर अनि आएर नुहाइधुवाइ गरेर भर्खर म चाहिँ भनेपछि 3 बजी आएछु, 1 घन्टा भयो म आएको। अनि आएर फेरि बिजी भएँ क्या। अनि अहिले चाहिँ अलिक रेस्ट गरेको बेलामा भिडियो बनाएको। अनि यति धेरै बिजी, अब म गर्मीले बाहिर हिँड्नै सकिँदैन, त्यही भएर मैले भिडियो बनाइनँ, किनभने कति कुराहरू अब आफ्नो हुन्छ नि त, त्यही भएर ब्याङ्कतिर मैले भिडियो बनाइनँ। अनि यहाँ आएर स्टार्ट अहिले फेरि लिँदैछु। ओभरै गर्मी क्या, बिहान दिउँसो त आम्मामामा, त्यो पर ब्याङ्क पुगेर आउनु यति धेरै गाह्रो भयो। अनि कागजपत्रहरू मिलाउन अलिक टाइम लाग्यो। अनि त्यही भएर अलिक म चाहिँ ढिलो आएँ, मामा बस्नुभयो। अब हामी चाहिँ एकजना बाहिर निस्के पनि एकजना त भइरहेको छौँ। हाम्रो मामा कफी खान जानुभएको यहाँदेखि भेडेटार भरे कि झन् निन्द्रा लागेर आउनु भएछ। अनि अरू बेलै खाने ठाउँमा जानुभएको भए हुन्थ्यो त। अब आफ्नो पेडा छ साथीहरू।
लाइभमा?
होइन, भिडियो बनाएको युट्युबको। अब चाहिँ हावा चल्छ है अलिअलि।
त्यो तपाईँकोबाट हिजोको त
तपाईँले हिजो खाना के खानुभयो मामा?
मैले?
मेरो त त्यो उयो भएर त्यतै दिमागै गएन रहेछ, उहाँ गएर पो सम्झेँ क्या मैले त अब।
मैले पछि उयो फ्राई राइस बनाएर
कस्तो दिमाग मेरो त हिजो त म त ए।
अनि उनीहरूसँग भेटेर फ्राई बनाएर चिकनसँग।
ए हुन्छ होला हौ। अब स्कुटी बनाएर अब जान्छु म पनि, गर्मी भएपछि चाहिँ डुल्नु एक्लै अब। साथीहरू, अब बिहान आएर सरसफाइ सकेर अब मोमोको किमा बनाउनु थालेको म चाहिँ। पानी सानी खाएँ अनि सरसफाइ सनाक सिनिक सकेँ। अब चाहिँ आजको लागि मोमोको किमा बनाउनु सुरु गर्दैछु। अब बनाउनु स्टार्ट भयो। यहाँ किनेको छौँ लट्टेको साग 50 रुपियाँ अरे, हेर्नु न प्याज उता छ।
हजुर।
हेर्नु त त्यहाँ एक डल्ला कि कस्तो देखिरहेको थियो।
एउटा रहेछ। अनि टमाटर छ, गाजर छ, हामीसँग हामीसँग खोर्सानी छैन, होइन? खोर्सानी अनि प्याज, अरू कुछ।
के छ त्यहाँ?
थिएछ नि।
निकै छ?
निकै छ। ठिकै छ नि आज त। अन गर्नुभयो हाम्रो युट्युब?
हजुर, त्यो खिचिन्छ कि के भएको होला?
गाह्रो भयो नि।
साथीभाइहरू, म चाहिँ अब यहाँ किमाको प्याज, यता सागहरू सबै ठिक पारी अहिले एकछिनमा पकाउनु पऱ्यो। अब म चाहिँ आज हामी चाहिँ च्याउ र आलुको तरकारी खाने कि, अनि सब्जी बनाउनु लागेको। साथी भाइहरू, हेर्नु न यहाँ गति बिहानभरिको कामले। यो दिदीले सघाइदिँदै हुन्छ मलाई चाहिँ। भोक लाग्यो कि थुक्पा खानु पऱ्यो।
ए काङ्ग्री।
सुखाने सब्जी बन्ने रहेछ आज। ए तपाईँको पनि त डेन्जर हुन्छ बोल्नु, लाइभको लाइभ हुनुहुन्छ रेकर्डिङमा।
ओह आम्मा, धेरै खायो भने भात रुच्दैन होइन। साथीहरू यो चाहिँ तिल अनि यता खोर्सानी, हामीले चाहिँ यसको पेस्ट बनाउँछौँ होइन, यसलाई अचारमा लगाउनुको लागि, मोमो अचारमा। अब मैले चाहिँ तरकारी बनाएँ, च्याउको चाहिँ मैले तरकारी चाहिँ बनाइसकेँ मसरुमको, अब यसको बनाउनु बाँकी छ। आम्मामामा होइन के साह्रो हौ। लट्टेको साग एकदम मलाई चाहिँ मनपर्छ, फेभरेट। ल साथीभाइहरू, मसरुम अनि लट्टेको साग, सुँगुरको आन्द्रा खान थालेको। ल आज चाहिँ म एक्लै खान्छु। बिहान त यति धेरै बिजी हुन्छ साथीभाइहरू, बाफरे खाना खानै फुर्सद हुँदैन कहिले। अब चाहिँ के अरे पर होटलदेखि सबै कुराहरू ठिकठाक बनाइराखेर अब 12 बज्यो कि, अब दिउँसो त खासै कस्टमरहरू आउनुहुन्न गर्मीले गर्दाखेरि, बेलुकी र बिहान हो सबै गरेर अब चाहिँ बेडसिट फेर्नु आँटेको क्या मैले चाहिँ अनलाइनै गर्नु पऱ्यो। यति धेरै गर्मी छ बाफ्रे।
म चाहिँ रुम गएको थिएँ, अनि एकछिन कपडा धोएर यहाँ आएर अब हामी चाहिँ फेरि बेलुकीको कस्टमरहरूलाई रेडी गर्दैछौँ। यता चाहिँ छिटोको लागि दुईवटा चुल्हामा, यता चाहिँ म चिकनलाई गर्दैछु। यता कस्टमरहरू चाहिँ हेर्न सक्नुहुन्छ, फुल छ हाम्रोमा चाहिँ। यत्तिकै चल्नु पर्यो क्या जहिले, होइन मामा? अहिले त फुल हुनुहुन्छ होइन, उतापट्टि बाहिरपट्टिको उतिर पनि हुनुहुन्छ, त्यही भएर आज दुईजनालाई आउने आउनु पर्दैछ यहाँ। साथीभाइहरू, म चाहिँ रुम आइसकेँ हो। ओह, यति धेरै गर्मी छ। मेरो रुम चाहिँ उयो गरेर राखेर गएको थिएँ, अब लुगा धुनु पर्नेछ, तर अब धुँदिनँ, गलेर चाहिँ नुहाएर सुत्छु। ओह, 9 बज्यो, 9 बज्यो होइन, 9:30 हुन आँटिसक्यो। एकछिन चाहिँ कुसुमहरूकोमा, 10 पो बज्न आँटिसक्यो, कुसुमहरूकोमा निस्केँ। 9 बजे होटल बन्द गरेर अनि कुसुमहरूकोमा गएर एकछिन गफ गरेर आएँ साथीहरू। आएपछि यस्तो थकित हुन्छु, अब नुहाउँछु अनि सुत्छु। यस्तै चल्दैछ साथीहरू, सङ्घर्ष गाह्रो छ होइन, रमाइलो पनि छ। बाई बाई, गुड नाइट, भोलि भेट्नुपर्छ।